हजुर भन्नुहोस् न।
मधेसमा बेला बखतमा तपाईँले देखिरहनु भएको छ एक किसिमको दङ्गा फसादको प्रश्न या संशय जहिले पनि रहन्छ र खास गरी सुनसरीको घटना तपाईँले हेर्नुभयो, कप्तानगञ्जको जुन घटना आयो होइन, सामान्य चाहिँ त्यहाँ चाहिँ डिजे बाजाको विषय या भनौँ एउटा बोलबम कार्यक्रम भइरहेको थियो, त्यो र्याली भन्नुहोस् या जुलुस भन्नुहोस् या जे हुन्छ उहाँहरूको चाहिँ त्यो धार्मिक कार्यक्रम, त्यसमा चाहिँ अन्य समूहले चाहिँ आक्रमण गरेको या त्यो किसिमको परिस्थितिबाट भयो र प्रहरीको अन्धाधुन्दा गोली चलायो भन्ने छ।
हजुर हजुर हजुर
यो घटनाप्रति तपाईँको टिप्पणी के छ? मानवाधिकारवादीको एउटा भनौँ न मानवाधिकारसँग सम्बन्धित भएको नाताले यस किसिमका घटनाहरूलाई कसरी हेर्नु भएको छ प्लिज?
अब यो ज्यादै अब गम्भीर नै हो, अत्यन्तै गम्भीर विषयवस्तु हो होइन। अब साम्प्रदायिक एउटा धार्मिक दङ्गा भनेको जुन खालको एउटा चाहिँ त्यहाँ विस्फोटन भएको छ, एक किसिमको सुरुवात भएको छ, अब त्यो भइरहेछ। अब यसले अब गम्भीर रूपहरू लिन सक्छ। यो धार्मिक द्वन्द्व अथवा सामाजिक द्वन्द्व, साम्प्रदायिक द्वन्द्व भनेको यसलाई ठट्टाको विषयवस्तु हामीले कहिले पनि लिन हुँदैन। विश्व इतिहासबाट र अब विश्व राष्ट्र अन्य राष्ट्रको इतिहासबाट पनि हामीले यो चाहिँ हिजोको घटना पनि थाहा पाउनुपर्छ, बुझ्नुपर्छ र अब मनन गर्नुपर्छ। अब त्यो जुन घटना भयो अब त्यो एकदमै अब दुर्भाग्यपूर्ण, मान्छे अब मरेको अवस्था छ, अब दर्जनौँ घाइते भएको अवस्था छ, सेना परिचालन भएको जस्तो अवस्था छ होइन। र पहिलेदेखि नै त्यो चाहिँ अब साम्प्रदायिक हिसाबले पनि एउटा एकदम रेड जोनमा यो गम्भीर ठाउँ नै रहेछ, त्यो पनि मैले हेरेँ होइन।
हजुर।
यो पहिला पनि यस्तो किसिमको झपटहरू त्यहाँ चाहिँ अब भइरहने अवस्थाहरू पहिला पनि भएको रहेछ। र जुन अब हिजो भइरहेको थियो त्यसमा चाहिँ अब जुन भयो त्यसमा चाहिँ अब सुरक्षा निकायदेखि लिएर सारा कुराहरू त्यहाँ चाहिँ अलिकति चुकेको हो कि होइन भन्ने चाहिँ मलाई लाग्छ। अब गोली चलेको अवस्था छ, मान्छे मऱ्यो, अब गोली चलाउँदाखेरि पनि त्यसमा चाहिँ अब यो घुँडाभन्दा माथि नै अब गोलीहरू लागेको भन्ने कुराहरू प्रत्यक्षदर्शीहरूबाट र अब घाइतेहरूकोबाट पनि त्यो पनि आइरहेको कुराहरू छ। त्यो पनि अब गम्भीर विषयवस्तु हो। र छानबिन समिति पनि अब गठन भइसकेको अवस्था, अब प्रतिवेदनहरू आउनु बाँकी नै छ। भोलि अब के कस्तो संलग्नता कति के हो भन्ने कुराहरू पनि आउला।
हजुर।
तर अब जसरी अहिले अब गोली चलाउने काम भएको छ, मान्छे मारिएको छ, घुँडाभन्दा तल अब गोली हान्नुपर्छ, अब सामान्य अर्नी गर्नुपर्छ, सुनाइको मौका दिनुपर्छ, why fire गर्नुपर्छ भन्ने किसिमको अन्तर्राष्ट्रिय स्ट्यान्डर्डहरू छन्। अब त्यसमा लेथल वेपनहरू प्रयोग गर्नु हुँदैन भन्ने कुराहरू पनि छन्। तर अब अहिले समग्र न्युजहरू यसो एनालाइसिस गर्दाखेरि त्यसमा चाहिँ अब सुरक्षा निकायले पनि अब ठुलो गम्भीर अब भुल गरेको
पुरा घातक हतियार प्रयोग गरेको भनिएको छ होइन। अब फेरि एक एक के भएछ भने त्यहाँ तपाईँको त्यो देवाङगञ्ज भन्नुहोस् या भन्नुहोस् त्यो कप्तानगञ्ज होइन, जहाँ अहिले त्यो घटनाको अवस्था बनेको छ होइन, कैयौँ प्रश्नहरू उठेका छन्।
हजुर हजुर हजुर
अचानक लाइन जान्छ, त्यसपछि त्यहाँ चाहिँ अन्धाधुन्दा गोली फायर हुन्छ होइन, गोली चल्छ, फायरिङ सुरु हुन्छ होइन, धेरै मान्छेहरू घाइते भएको अवस्था छ। सुरक्षा निकाय कहाँ चुक्यो लाग्छ या यो आदेश अहिले प्रश्न एउटा के भएको छ खास गरी विपक्षीहरूले या भनौँ विगतमा चाहिँ जेनजी आन्दोलनको क्रममा चाहिँ ए ओली र चाहिँ लेखकले चाहिँ यो गरे त्यो गरे आदेश भयो, त्यस कारण चाहिँ राजीनामा दिनुपर्छ, पक्राउ गर्नुपर्छ, अहिले प्रश्न उठेको छ त्यहाँ चाहिँ हाम्रो गृहमन्त्रीमाथि होइन, सुदन गुरुङमाथि, कसको आदेशमा चाहिँ यो गोली चल्यो लाग्छ तपाईँलाई?
अब यो अब त्यो चेन अफ कमान्ड अब यो के छ त्यसमा अघि पहिलो कुरो त। तर सबैभन्दा अब महत्त्वपूर्ण कुरा त यसमा चाहिँ सुरक्षा निकायले अब यो घटना यो यसको गम्भीरतालाई चाहिँ विश्लेषण गर्न नसकेको, अग्रिम चाहिँ अब प्लानहरू नगरेको, अब सूचनाहरू अब कमजोर भएको, इन्भेस्टिगेसन गरेर कुनै पनि कार्यक्रम हुँदैछ अथवा हुन लागेको छ भन्ने कुरा त यति कुरा त थाहा पाउनु पर्यो नि त। त्यसमा त एकदमै सजग भएर बस्नु पर्यो। सिडिओ कार्यालयदेखि लिएर सारा अब संयन्त्र अब सुरक्षाको संयन्त्र के छ त स्थानीय लेभलमा, अब जिल्ला स्तरमा र अब माथिल्लो लेभलमा त्यो कुरा चाहिँ एकदम त्यो हुनु पर्यो। अब त्यसमा चाहिँ अब अध्ययन र अनुसन्धान कम भएको, मिसइन्फर्म भएको अथवा चाहिँ इन्भेस्टिगेसन र सूचनामा चाहिँ सुरक्षा निकाय चाहिँ अब चुकेको कुरा चाहिँ एकदमै स्पष्ट हो। यसलाई चाहिँ अब चेन्ज गर्नुपर्ने हुन्छ भविष्य बाटोमा। भनेपछि एउटा भिड नियन्त्रण कसरी गर्ने, त्यसलाई ट्याकल कसरी गर्ने, अब त्यो एउटा स्ट्राटेजीमा पनि हामीसँग त्यो एकदमै कमजोर देखियो। सानोतिनो कुरामा पनि गोली चलाइहाल्ने, आवेशमा आइहाल्ने खालको चाहिँ देखियो। भिड नियन्त्रणको चाहिँ अब विभिन्न चाहिँ अब स्टेपहरू हुन्छ, स्ट्राटेजीहरू हुन्छ, त्यो चाहिँ त्यो अभ्यास पनि अब छँदैछ। तर पछिल्लो अवस्थामा अब सुरक्षा निकाय अलिकति एग्रेसिभ भइहाल्ने र अब वार्निङ र लाठीचार्ज र अरू कुराहरू सम्झाउने बुझाउने भन्दा पनि सोझै अब गोली नै चलाइहाल्ने परिपाटी होइन। यो भदौ 23 गतेको कुरा होस् कि त्योभन्दा अघिल्लो वर्षको अब चैत्र 15 गतेको घटनाहरू यहाँले अघि अब पृष्ठभूमिमा पनि त्यो भनिसक्नुभयो होइन। भनेपछि अब त्यो खालको देखियो।
होइन, हाम्रो सुरक्षा निकाय यति निकम्मा छ, यति निकम्मा छ, कामै नलाग्ने, यति सूचनामा कमजोर छ भने यो कामै नलाग्ने भइसक्यो नेपालको सुरक्षा क्षेत्र।
अब पछिल्लो अवस्थामा चाहिँ अब यो हुन नपर्ने हो, हुन नपर्ने हो। अब अहिलेसम्म अब राम्रो इतिहास छ हाम्रो अब सुरक्षा फौजको, आर्म फोर्सेस यता चाहिँ अब सशस्त्र होस् कि अथवा प्रहरी होइन, नेपाल प्रहरी अथवा अब नेपाली सेना अब सबैको अब इतिहासहरू अत्यन्तै राम्रो छ। तर पनि पछिल्लो अवस्थामा बितेको अब 5-7 वर्षभित्रमा यसो अब सबै घटनाक्रमलाई हेर्ने हो भने हामी कर्मसूची अलिकति डिग्रेडिङ हुँदै गइराखेको हो कि होइन, हामीले हाम्रो ड्युटी चाहिँ अब पुरा गर्न भुलेको हो कि, त्यसमा चाहिँ अब त्यसमा कोअपरेसन र कोअर्डिनेसनको चाहिँ अभावहरू हो कि, त्यो ग्याप कहाँनिर रह्यो त भन्ने कुराको चाहिँ अब अध्ययन गरेर एउटा निष्कर्षमा चाहिँ पुग्नुपर्ने हुन्छ। अथवा ट्रेनिङहरू कम भएको हो कि यसमा चाहिँ पछिल्लो अवस्थामा चेन अफ कमान्डले चाहिँ अब त्यहाँ के छ त्यो एउटा प्रक्रियामा काम गरिरहेको छैन कि, अब यो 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 सबै कुराहरूलाई हेरेर यसमा गम्भीर रूपमा चाहिँ विश्लेषण गरेर अब यसलाई सुधारको बाटोमा लानुपर्छ। होइन भने यो चाहिँ यो विकराल अवस्था झनै बढ्दै जाने अवस्था देखियो होइन। अब यो कन्फ्लिक्ट आन्दोलनहरू एउटा अब यो भइ नै रहन्छ, यसको अन्त्य पनि हुँदैन। विभिन्न अब असन्तुष्टिहरू हुन्छ, सारा कुरा हुन्छ, विभिन्न मागहरू हुन्छ, समाजमा कन्फ्लिक्ट अफ इन्ट्रेस्टहरू हुन्छ। अब 125वटा भाषा बोलिन्छ, झनै अब दर्जनौँ हामी चाहिँ अब धर्म मान्नेहरू हामी यहाँ चाहिँ यो मुलुकमा बस्छौँ होइन। विभिन्न जात जाति भाषाभाषीहरू हामी चाहिँ अब यो एउटा चाहिँ समग्रमा सिमेन्टेड भएर बसेको यो मुलुक हो नि त होइन। त्यस्तो अवस्थामा अब यो सामाजिक अब सद्भाव हामीले कायम राख्नुपर्छ। मिसअन्डरस्ट्यान्डिङ हुनसक्छ, कोअपरेसन सहमति संवादको बाटोहरू छोड्न हुँदैन होइन। त्यही आधारमा चाहिँ हामीले चाहिँ हाम्रो सुरक्षा चाहिँ अब फौजदेखि लिएर सुरक्षा निकायदेखि लिएर सारा एउटा संयन्त्रलाई चाहिँ अब अगाडि बढाउनु पर्ने हुन्छ। यसमा अब पत्रकारदेखि लिएर अब नागरिक अगुवादेखि लिएर राजनीतिक दलहरू होइन, स्थानीय निकाय अब माथिल्लो लेभल सबैको चाहिँ महत्त्वपूर्ण भूमिका हुन्छ। अहिले जुन त्यहाँ त्यो भइराखेको छ यसलाई अब यो आगोको झिल्का हुन सक्छ, यो चाहिँ यसलाई अब सद्भाव यसलाई चाहिँ हामीले चाहिँ यसलाई अन्त्य गर्नुपर्छ, समाधानको बाटो खोजिनुपर्छ। सामाजिक सद्भावहरू बिथोलिनु हुँदैन। धार्मिक द्वन्द्व भनेको त ज्यादै अब खतरनाक हुन्छ होइन। अघि मैले भने बाहिरी विश्वको चाहिँ हिजोको इतिहास र घटनाबाट पनि हामीले चाहिँ बुझ्नुपर्छ। यसलाई ठट्टा र जोकको विषयवस्तु चाहिँ अब बनाउनु हुँदैन, यसलाई राजनीतिकरण गर्नु हुँदैन। राजनीतिभन्दा माथि राखेर चाहिँ पार्टिसन इन्ट्रेस्ट, पोलिटिकल पार्टीको इन्ट्रेस्टभन्दा माथि राखेर चाहिँ यसलाई चाहिँ काम गर्नुपर्छ समग्रमा। र अब सरकार पनि यसमा चाहिँ अब त्यो सरकार त अभिभावक भइहाल्यो, यति दायित्व उसैले लिनुपर्छ सरकारले नै होइन। कुनै घटना परिआएमा प्रधानमन्त्रीले लिनुपर्छ, अब प्रहरी प्रशासनले लिनु पर्यो, माथि नेतृत्व लिनु पर्यो अहिलेको उसलाई त होइन। सँगसँगै यो समग्रमा चाहिँ अब यसलाई चाहिँ राजनीतिभन्दा माथि राखेर चाहिँ यसलाई समाधान गर्नुपर्छ। अब त्यो प्रयास पनि पक्कै पनि भइरहेको होला। छानबिन समिति गठन गर्ने कुरादेखि लिएर अरू कुराहरू त्यो पनि एउटा पोजिटिभ नै हो होइन। यसको रुट कज के हो त्यसको नै हामीले चाहिँ आइडेन्टिफाई गरेर चाहिँ निराकरण गर्नुपर्छ।
तर अब यो यस किसिमका विभिन्न ठाउँमा घटना भइरहन्छन्। यो घटनापछि एउटा प्रश्न खडा भयो।
हजुर।
यसअघि पनि तपाईँले हेर्नुभयो भने होइन, वीरगन्जमा यस्तै भयो, पूर्व पश्चिममा नेपालगञ्जमा भयो। खास गरी तराईको क्षेत्र बडो संवेदनशील छ होइन। यो हिन्दू र मुस्लिमको चाहिँ यो एक किसिमको धार्मिक दङ्गा फसादको सम्भावना जुन अब भनौँ न यो घटनाको पृष्ठभूमिलाई यदि एकचोटि हामीले हेर्ने हो भने त्यही देखिन्छ। त्यहाँ दुई समूहको बिचमा झडप भएको छ। डिजे बाजा चाहिँ खास गरी चाहिँ हिन्दू पक्षले चाहिँ मुस्लिम समुदायको अगाडि गएर या भनौँ त्यो बस्तीमा जोर जोरले बजाएपछि त्यो झडपको अवस्था बनेको भनेर अब भनिरहेको अवस्था छ होइन। कैयौँ यसको हामीले चाहिँ अध्ययन गर्दा देखिन्छ। यसले निम्त्याउन सक्ने सम्भावित घटनालाई पनि मान्छेहरूले विश्लेषण गरेर धेरैले के भन्यो भने सद्भाव कायम राख्नुपर्छ है, धार्मिक सद्भाव चाहिँ खलबलिन नदिउँ भन्ने परिस्थिति बन्यो। मधेस सधैँ यो सवालमा चाहिँ अलिकति रिस्कमै छ, रिस्क जोनमै छ।
अब यसमा चाहिँ अब एकदमै अब ध्यान दिनु नै पर्छ। त्यसमा चाहिँ धार्मिक गुरुदेखि लिएर अब सामाजिक अगुवा होइन, हरेक धार्मिक समूह र कम्युनिटीको त्यहाँ अगुवाहरू हुनुहुन्छ, त्यहाँ चाहिँ कम्युनिटी होला, समूह होला होइन, अब अभिभावकहरू हुनुहुन्छ, उहाँहरूले पनि अब त्यसमा चाहिँ यसमा चाहिँ संयमता अपनाउनु पर्छ, सम्झाउनु पर्छ होइन। र सबैभन्दा पहिलो कुरो त अब सुरक्षा निकायदेखि लिएर सारा कुराहरू एउटा अब यो छ। र अर्को आफ्नो अधिकारको प्रयोग गर्दाखेरि अरूको अधिकारको चाहिँ हनन पनि हुनु हुँदैन। कानुन र संविधानले पनि त्यही भन्छ। अब ठुलो ठुलो आवाजमा चाहिँ अब त्यो बाजा बजाउँदाखेरि, डिजे बजाउँदाखेरि अब रातिको कुरा हो, फेरि अब सुतिरहेको मान्छेलाई पनि डिस्टर्ब होला, हो हल्ला भोले किसिमको होइन, त्यो पनि अब त्यसमा पनि अब आफ्नो तरिकाले आफ्नो चाहिँ धार्मिक अभ्यासहरू गर्न पाइहाल्छ, संविधान कानुनले दिएको छ। आफ्नो चाहिँ धार्मिक अभ्यास र चाहिँ अब कार्यक्रमहरू गर्दाखेरि अरूको अधिकारमा पनि चाहिँ तलमाथि हुनु हुँदैन। अब हो यो पाठहरू पनि चाहिँ अब हामीले चाहिँ अब पढाउनु पर्ने हुन्छ, बुझाउनु पर्ने हुन्छ। अब यो कुरा राज्य सत्ताको पनि दायित्व हो। एउटा सिभिक एजुकेसन पनि अब अति जरुरत छ, ट्रेनिङ पनि आवश्यक छ यसमा चाहिँ होइन। अब यो समूह दुवै पक्षलाई अब यो अब एक ठाउँमा ल्याएर चाहिँ यो खालको एउटा वातावरण बनाएर सहमति संवादको बाटोमा चाहिँ अब जानुपर्छ। होइन भने यसले अब भविष्य बाटोमा यहाँले अघि भने जस्तो भविष्य बाटोमा चाहिँ यसले चाहिँ विकराल रूपहरू लिन सक्ने होइन। यो आगोको झिल्का हो मैले भने होइन, भनेपछि दर्जनौँ ठाउँमा चाहिँ यसरी साम्प्रदायिक हिसाबले संवेदनशील भनेर पहिला नै अब राज्य सत्ताले हाम्रो यो डेटाहरू पनि रहेछ, त्यो खालको अध्ययनहरू पनि भएको रहेछ होइन। रेड जोन कहाँ हो के हो भन्ने कुरा पनि अब त्यो राज्य सत्ताले थाहा रहेछ त्यो कुरा होइन। अब प्रतिवेदनहरू पनि तयार गरिसकेको अवस्था रहेछ। फेरि यो कार्यक्रम हुँदैछ भन्ने कुरो यो सोमबार यो पहिलो सोमबार भनिन्छ यसलाई, यो फिक्स कार्यक्रम रहेछ एभ्री इयर हुने। त्यसमा अब सधैँ त्यो ठाउँमा त्यो फिक्स कार्यक्रम भएको हुनाले सुरक्षा निकाय कहाँ थियो यहाँ त यो त्यो फिक्स एउटा चाहिँ यो सेड्युलमै भएको चाहिँ एउटा कार्यक्रम सधैँ वर्षेनी हुने कुराहरू रहेछ। त्यति बेला चाहिँ अब सिडिओ कार्यालयदेखि लिएर अब प्रशासन अब सुरक्षा निकायहरूले त्यति बेला किन त्यो चाहिँ त्यसलाई किन चाहिँ गम्भीर रूपमा लिएन भन्ने चाहिँ अब प्रश्नहरू पनि छ नि त होइन। त्यसो हुँदाखेरि हाम्रो सोच एटिच्युडदेखि लिएर अब समग्र हाम्रो चाहिँ यो जुन एजेन्डा जुन अब कार्यक्रम छ, नीति रणनीति छ, अब त्यसमा समेत हामीले चाहिँ अब चेन्ज ल्याउनु पर्ने अवस्थाहरू चाहिँ अब मैले देख्दछु।